हेलो साथीहरू सबैजनालाई नमस्ते। म अनि अनदर रियाक्सन भिडियोमा स्वागत छ तपाईँहरूलाई होइन। And this time it's Donov Ori होइन, डोनोभ ओरीको के छ हिस्सी एकाया हामी अफिसियल म्युजिक भिडियो छ होइन। Let's go हेरिदिउँ है। मैले सब्सक्राइब गरिसकेको छु। डोनोभ, डोनोभ त होला, how to say Donov Newari के हो, इन्फी क्राफ्ट, इन्फी गबहाल पाटन, पेसिफिक मेटल स्टोर गाबहाल। नेवारी म्युजिक बजिरहेको छ त ब्याकग्राउन्डमा, नेवारी टाइपको सङ हो हिस्सी होइन, सरी एकायामा। ए त्यो ब्याकग्राउन्ड नेवारी म्युजिक त्यस्तो बसेर त्यस्तो लागिरहेको थियो, बट स्टिल मुरली पनि त्यो बच्छ। सिन त मजाको होला है, मिठो भक्तपुर होइन, मादल कन्ठी। नेवारी। कन्स्ट्रक्सन मान्छेहरूलाई त्यहाँ दाजु देखेर हेलो हाई हेलो भन्नुभयो होइन। ओके, अब त्यो भनेपछि नेवारी मेरो गेस्ट पनि नेवारी म्युजिक हो जस्तो लाग्यो होइन। अनि त्यही त लागेको थियो नेवारी म्युजिक रहेछ। अब मैले अब भन्नाले बुझ्दिनँ अब ल्याङ्ग्वेज, let's see हेरिदिउँ है। नेपाली पनि छ कि मिक्स के थाहा होइन। केटाहरू ग्याङ त्यहाँ भेट्नु गयो दुईजना। अटायरहरूमा पनि त्यहाँ लोकल मान्छेहरू देखाउनु भएको थियो, भक्तपुर देखाएको होइन। अनि अटायरहरू नेवारी कल्चरहरू देखाउनु भएको छ, आफ्नो ठाउँहरू संस्कृति देखाउनु भएको छ, म्युजिक पनि होइन।
मुसु मुसु निला च्वंगु पाः। दकसे बाला स्वयेमागाता, दकसे बाला स्वयेमागाता, मगसे वइगु छंगु ख्वाः। गुलि हिसि दुगु छंगु ख्वाः।
चिनमुनिको पराल। ओके, आर्टिस्ट हिस्सी हो न, एकाया हामी चाहिँ टाइटल होइन त, हिस्सी भन्ने हुनुहुँदो रहेछ। फर्स्ट टाइम सुन्दैछु, I don't know. स्वर सुन्दाखेरि एकदम यङ सुनिरहेको छ, यङ भोइस टाइपको क्या, मलाई त्यस्तो मेरो कानले त्यस्तो सुनिरहेको छ, यङ हुनुहुन्छ जस्तो लाग्यो। आर्टिस्ट उहाँ हो।
छ वइगु इलय् ला जि स्वयेच्वना, थः ला जि थन छन्त स्वया। छ वइगु इलय् ला जि स्वयेच्वना।
त्यो स्वर सुन्दाखेरि मलाई बल्ल बल्ल त्यो अलिकति याद आउँछ, त्यो बत्तीको एमराको त्यो पपुलर भएको थियो नि, त्यो ट्रेन्ड भिडियो त्यो भाइरल भएको थियो, त्यो संसार कस्तो होला भनेर, त्यो उहाँ हो। त्यस्तो स्वर अहिले त्यो पो मलाई त त्यस्तो पो लाग्यो त। त्यो हो भने चाहिँ उहाँले त्यो वाइबा बुद्धसँग पनि गाउनु भएको तर थाहा छैन है। तर उहाँ त अर्कै नाम के पो थियो यार, हिस्सी त होइन नि, मेबी म रङ हुनसक्छु यार, सरी फेरि।
त्यस्तै थियो कि। सारङ्गी, मादल, मुरली, गिटार।
मेरो यो मनमा
मिठो छ यस्तो।
नाम तिम्रै छ।
टिका सिका लगाइदिनु न।
रात होस् कि दिनमा तिम्रै सम्झना।
ए, एकछिन एकछिन। मैले त्यो नेपाली पनि, त्यही त पुरै नेवारी होला भनेर, त्यही त नेपाली पनि छ कि भन्ने चाहिँ आशा मैले सोचिरहेको थिएँ होइन। ओके रहेछ।
मेरो यो मनमा नाम तिम्रै छ। रात होस् कि दिनमा तिम्रै सम्झना। मेरो यो मनमा।
खानाहरू पनि त्यो टपरी यस्तोमा, अनि त्यसपछि भाँडा त्यो ट्रेडिसनल टाइपको होइन।
नाम तिम्रै छ। रात होस् कि
नेवारी फुड चाहिँ मलाई पनि एकदम मनपर्छ।
दिनमा तिम्रै सम्झना। होसमा हो कि बेहोसी नै।
च्याल्ला झ्याम्टा पनि आइरहेछ होइन।
होसमा हो कि बेहोसी।
ए, केटीको थ्रुबाट चाहिँ एकदमै त्यो के भन्ने, त्यो सरा जस्तो होइन, माया प्रीतिमा देख्दाखेरि होइन, त्यो ग्रुपमा आउनुभएको एकजना चाहिँ उहाँले मन पराउनु हुँदो रहेछ।
बेहोसी नै मन तिमीलाई खोज्छ। गलि हिसि दुगु छंगु।
अनि यो ठुलो ढोलक, ढोलक भन्छ।
गलि
मादल चाहिँ यो के हो? यो ढोलक भन्छ होला। अनि यो छिक छिक गर्ने के भन्छ यसलाई थाहा छैन। यो मादल भयो, गिटार, सारङ्गी, मुरली।
हिसि दुगु छंगु।
यो चाहिँ लाइक त्यो सँगै बसेर घरमा त्यो निमन्त्रणा गरे जस्तो खाना, अनि म्युजिकको टिका टालो, लाइक के लाइक नेवारी ट्रेडिसनल गर्नुहुन्छ हो। यदि कसैलाई थाहा छ भने प्लिज कमेन्ट डाउन होइन। अलिकति एक्ज्याक्टली थाहा छैन।
मुसु मुसु न्हिला च्वंगु पाः, गुलि हिसि दुगु छंगु ख्वाः। मुसु मुसु न्हिला च्वंगु पाः। दकसिबय् बांलाः स्वयेमाः गाता, दकसिबय् बांलाः स्वयेमाः गाता, म्हगसय् वइगु छंगु ख्वाः।
अहिले चाहिँ कफी, ब्ल्याक टी, बाहिर निस्किनु भयो त्यो ठाउँबाट होइन अहिले चाहिँ। निदा आएको। ए, सम्झिरहेको पो हो उहाँले, केटाले पो उल्टो ड्रिम गरिरहेको। त्यहाँ बाहिर कफी रेस्टुरेन्ट कता भेट्दाखेरि चाहिँ उहाँ। मेलले पो सम्झिरहेको छ है। ए, सबजना हाँसिदिरहेको के। सृजन, film and music by Srijan Shyama. Okay. प्रिया, त्यही त बस्नेत नाम थियो होइन, उहाँ रहेछ नि त। मेरो गेस मिलेछ। ओके। स्वर पनि कस्तो मैले पत्ता लगाएर आफैलाई त्यो प्राउड फिलिङ भयो त्यो चाहिँ। उहाँको त्यो संसार कस्तो होला त्यो कलेज हो कि स्कुल ड्रेसमा त्यो गाउनुभएको त्यो एकदमै भाइरल थियो क्या। त्यो वार्तिका यमराको के अरे कुन गीत, निमित्त होइन, निमित्त त्यो गीत हो, त्यो संसार कस्तो होला। अनि वैभव बुद्धसँग पनि गाउनुभएको छ एउटा गीत है, ऱ्याप एन्ड मेलोडी टाइपको। त्यो गीतको राम्रो भ्युज छ, त्यही भएर त्यो गीतको राम्रो भ्युज छ नि त, त्यो मलाई पनि एकदम मन पऱ्यो। त्यही भएर मलाई त्यो स्वर सुनिरहेको जस्तो भएर मैले गेस गरेको थिएँ।
उहाँै हुनुहुँदो रहेछ। लाइक दिनु पर्यो है। ए सरी सरी, ठाउँ चाहिँ भक्तपुर होइन, त्यो पाटन गबजु कहाँ भन्नुभएको थियो होइन, त्यहाँ है। म रङ है, त्यो मलाई भक्तपुर जस्तो पनि देखिरहेको थियो।
गुलि हिसि दुगु छंगु ख्वाः, मुसु मुसु न्हिला च्वंगु पाः। गुलि हिसि दुगु छंगु।
त्यही त, प्रिया बस्नेत हुनुहुन्थ्यो नि त उहाँ। बस्नेत थियो, अनि म नेवारको त्यो फेरि कस्तो भयो क्या स्वर चाहिँ फेरि, अनि उहाँको कस्तो लागिरह्यो भने जस्तो भयो, त्यो त हो रहेछ।
मुसु मुसु न्हिला।
उहाँ यङ हुनुहुन्छ नि त, त्यही त मैले यङ भोइस लाग्यो। यति हो। मिठो यार। ए, हिस्सी भनेपछि उहाँको लाइक आर्टिस्ट नेम हिस्सी पनि हो कि के हो र? I don't know. मिठो छ क्या उहाँको त्यो भोइस एकदम। वाइबा बुद्धसँगको त्यो गीत झन् एकदमै एकदमै पपुलर, एकदमै धेरै मन पराउनु भएको छ अरूहरू, हामीहरूले मन पराएको छौँ। त्यही त यहाँ गु पाटन भन्नुभएको थियो नि त होइन, यहाँ के आर्ट्स पनि पाटनको थियो। मलाई चाहिँ अनि त्यो ठाउँ हेर्दाखेरि भक्तपुरको पो जस्तो नि, न्यातपोल कि, I don't know, ठाउँको सपोर्ट, तर ठाउँ चाहिँ हाम्रो भक्तपुर हो कि के हो र? गइरहेको ठाउँहरू, तर मैले ठाउँ पाउन सकिनँ, सरी होइन। एनिवेज, त्यो भएर, तर मलाई मन परेको चाहिँ राम्रो थियो, जे होस् मन पऱ्यो, मन पऱ्यो म्युजिक। उहाँहरूले देखाउनु भएको त्यो ट्रेडिसनल कल्चर आफ्नो, अनि जमघट भएर गएको होइन, I don't know त्यो ट्रेडिसनमै पर्छ कि के हो होइन, सबैजना मिलेर झुमेर खानपिन आदर सत्कार गरेर खानपिन पनि भयो, अनि गीतमा टिकाटालो होइन, अनि कसरी यहाँले आफ्नो आफ्नो संस्कृति वेशभूषा पनि लाउनु भएको होइन, राम्रो देखाउनु भएको थियो क्या, सबैजना यङ युथफुल देख्नु भएको थियो। स्टोरी कस्तो मजाको। सब त्यही नयाँ वर्षमा युज हुने खानेकुरा, भाँडाहरू होइन, घरहरू त्यो सब देखाउनु भयो नि त, त्यो एकदम स्पेसल थिङ के, आफ्नो सांस्कृतिक नेपालको धन होइन, संस्कृति, बाजागाजा, वेशभूषा, ठाउँ होइन, नेवारीहरूको देखाउनु भयो, राम्रो, मजा आयो। लास्टमा चाहिँ तर यहाँ पहिला भेट्दा पो सम्झी पो रहेको छ। यहाँ चाहिँ फेरि त्यो अर्को त्यो मन पराउने केटी उहाँ क्यारेक्टर चाहिँ हुनुहुँदो रहेछ, छैन रहेछ, ब्यान्ड हुनुहुँदो रहेछ। ओके, मैले बुझेँ अहिले चाहिँ। ब्यान्डमा उहाँ सिङ्गर भयो, अनि अरू ब्यान्डमा हुनुहुन्थ्यो। अनि यहाँ उहाँ त्यहीमा चाहिँ यहाँ त्यो सम्झिरहेको रहेछ क्या, पुरा उल्टो पो सम्झिरहेको रहेछ केटा मान्छेले पो। म त केटी मान्छेले चाहिँ अघि त्यस पुरा भुलिरहेको थियो सिनहरू थियो नि त होइन, र केटा केटा क्यारेक्टरले चाहिँ सम्झिरहेको रहेछ नि त। साथीले उठाइदियो अनि सबजना हाँसेर। स्टोरी राम्रो थियो यार। के श्यामाले लेख्नु भएको होइन, सृजन श्यामा, ओके, ब्युटिफुल थियो। ओके, प्रिया बस्नेतजी and I don't know, हिस्सी पनि आर्टिस्ट भएको नियम हो कि हो यो चाहिँ मलाई थाहा भएन। प्लिज थाहा भयो भने प्लिज कमेन्ट पनि गर्नु होला होइन, मलाई क्लियर गराइदिन सक्नुहुन्छ, एक्सप्लेन गराइदिन सक्नुहुन्छ। एकाया हामी, ओके, एकाया हामी भनेको नेवारी के हो होइन, यसको अर्थ पनि के होला एकछिन बताइदिनु होला। गीतमा के थियो कि मैले टिपिनँ कि के हो है। एनिवेज मलाई राम्रो लाग्यो, I enjoyed it, एकदमै अथेन्टिक फ्लेभर आयो, टेस्ट पायो हाम्रो नेपालको संस्कृति वेशभूषा, स्पेसली हाम्रो अहिले यो नेवारको थ्रुबाट फिल गराइदिनु भयो म्युजिकको थ्रुबाट। Thank you. अनि मेरो गेस पनि ट्याक्कै मैले क्या, मलाई त्यो चाहिँ एउटा फिल भयो कि आफूलाई त्यो उहाँ रहेछ भनेर मैले त्यो सोच चिनिरहेको रहेछ।
Okay, all the best to Donovari Hissi Ekaya हामी यो म्युजिक भिडियोको लागि सबै टिमलाई होइन भन्दै guys, that was all my reaction. म पनि अर्को रियाक्सन भेटौँ गाइज। अनि प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि अर्को रियाक्सनमा भेटौँला है त गाइज। Thank you.